सत्तारूढ गठबन्धनभित्र किचलो, गठबन्धनमा सिट बाँडफाँडको लगभग मिल्यो। यस्तो छ 165 क्षेत्रको भागबण्डा। एकीकृत समाजवादीलाई 15 सिटमा भित्तामा टाँसियो। सत्तारूढ गठबन्धनमा सिट बाँडफाँड सहमति नजिक, पार्टीको किचलो मिलाउन देउबालाई हम्मे हम्मे। यी हुन् गठबन्धनबाट माओवादीले प्रत्यक्ष निर्वाचनमा लडाउने निर्वाचन क्षेत्र। एकीकृत समाजवादीले 17 सिट पाउँदा जसपाले 13, काङ्ग्रेसले प्रतिनिधि सभामा 86 सिट पाउने। कहाँ कहाँ टुङ्गियो, माओवादीले कति पाउँदैछ यसबारे जानकारी। भागबण्डाको विषयमा चितवन काङ्ग्रेस सकारात्मक, एकीकृत समाजवादीले पनि चित्त बुझाउँदै। सत्ता गठबन्धनमा सिट बाँडफाँड, 9 निर्वाचन क्षेत्रमा दोहोरो दाबी परेपछि फेरि बैठक। कसले कहाँ दाबी मारे यसबारे जानकारी। सोलुको सकस काङ्ग्रेस नछाड्ने, माओवादी नमान्ने। चियापान कार्यक्रममा नेताहरूको प्रतिक्रिया। काङ्ग्रेसभित्र फेरि राजा जन्मिए। सत्ता गठबन्धन बीचको भागबण्डाप्रति दैलेखमा काङ्ग्रेस र सुर्खेतमा माओवादी भयो असन्तुष्ट। काङ्ग्रेस नेता नै भन्छन् आफ्नै पार्टी विरुद्ध उम्मेदवारी दिने परिस्थिति आउँदैछ, काङ्ग्रेस 25 सिटमा खुम्चिन्छ। नेकपा एमालेका प्रभावशाली नेता गोकुल बास्कोटाको टिप्पणी, सरकार चलाउन सिकाउनेलाई देउवाले उल्टै तोरीको फूल देखाइदिए। शेखरका मागप्रति देउबा लचिलो, छलफल निर्णायक हुने तयारीमा। काङ्ग्रेसका चार तारा चारतिर टिकट वितरण न्यायोचित नभई आफ्नै पार्टी विरुद्ध उम्मेदवारी हुने। नेकपा एमालेको पार्टीभित्र पनि किचलो। भीम रावलको स्पष्टीकरण, ओलीले मलाई सम्पर्कविहीन भएको भन्नु हास्यास्पद छ, म ओलीको सम्पर्कमै छु। चियापान कार्यक्रममा नेताहरूको प्रतिक्रिया। कमल थापा पनि गए एमालेको बैठकमा। 10 बुँदेलाई माफी नमागेसम्म टिकट नदिने ओलीको तयारी। काङ्ग्रेसभित्र राजा जन्मिए, एमालेलाई फाइदा। एमालेको चियापानमा कमल थापा अतिथि बनेपछि नेकपा एमालेका कार्यकर्ता झस्किए। गुल्मीमा भुस्या कुकुरको आतंक, मान्छेहरू हिँड्न समेत डराउँछन् तर नियन्त्रण छैन। नाबालक भतिजलाई रड प्रहार गरेर मारेका काका प्रहरीको नियन्त्रणमा, यस्तो रहेछ कारण। आखिर किन मारे 4 वर्षीय बालकलाई? यसपालिको दशैंमा यस्ता व्यक्तिहरूलाई सरकारले दशैं खर्च 20-20 हजार रुपियाँ दिने। कस्ता व्यक्तिले पाउँछन् त 20,000? के फर्म भर्नुपर्छ यसबारे पनि जानकारी। फुटपाथ व्यवस्थापन गर्ने अभियानलाई कुनै पर्वले छेक्दैन, मेयर बालेन्द्र शाह। दशैं आए पनि मेयर बालेन्द्र शाहको रफ्तार जारी। चितवनमा डेङ्गुले एक महिलाको मृत्यु। डेङ्गुको आतंक नेपालभरि, हालसम्म 40,000 संक्रमित। नवरात्र लागेको 4 दिनमा काठमाडौँबाट बाहिरिनेको संख्या 5 लाख पुग्यो। उपत्यकाका 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरियो। दशैं लागेपछि हुम्लामा चामल बिक्री नै बन्द। बागमतीका मुख्यमन्त्री राजेन्द्र पाण्डे र एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेलाई मातृशोक। र महोत्तरीको मटिहानी नगरपालिकाकी एक महिलालाई जबरजस्ती करणी गरी विवश रूपमा हत्या पनि पेचकस प्रहार गरेर 24 वर्षीय युवक प्रहरीको नियन्त्रणमा, अरूको पनि संलग्नता हुन सक्ने प्रहरीको आशंका। नायक तथा अभिनेता पल्साबारे तनहुँ अदालतको यस्तो आदेश। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवसाय व्यवस्थापनमा महानगरपालिकाको आफ्नै नीति रहेकाले निरन्तर व्यवस्थापनको काम गर्ने जनाएको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले बिहिबार एक विज्ञप्ति जारी गर्दै पैदल यात्रीको अधिकार स्थापित गराउन महानगरले आंशिक नभई दीर्घकालीन रूपमा कार्यक्रम चलाउने बताएका हुन्। फुटपाथ व्यापारलाई दशैंको सन्दर्भसँग जोडेर प्रकाशन प्रसारण भएका समाचारप्रति ध्यान आकर्षण भएको भन्दै उनले भनेका छन्, सडकमा पैदल यात्रीको पहिलो अधिकार रहन्छ, यसलाई स्थापित गराउन महानगरपालिकाले आफ्ना नीति तथा कार्यक्रम तर्जुमा गरेको छ। सहरको विकास, सुधार र समृद्धिका लागि कानुन प्रदत्त अधिकार कार्यान्वयन गरेर नागरिक जीवनमा सुधारको महसुस गराउने हाम्रो प्रतिबद्धता हो, यो कायम रहन्छ। फुटपाथ व्यवस्थापन कार्यक्रम पर्व विशेष वा अन्य कारण विशेष स्थगित हुने वा लचिलो नहुने उनले स्पष्ट पारेका छन्। आउ 2079-80 को वार्षिक नीति अन्तर्गत पूर्वाधार विकास सम्बन्धी नीतिमा पैदल यात्री सहज आवागमनका लागि फुटपाथको उपयोग सहज र सरल बनाइनेछ। फुटपाथमा मानव आवतजावत बाहेकका सबै क्रियाकलापलाई निषेध गरिनेछ भन्ने व्यवस्था गरिएको छ। यो नीति प्रभावकारी रूपमा कार्यान्वयन गराउन महानगरले सडक किनारा व्यवस्थापनका कार्यक्रम सञ्चालन गरिरहेको विज्ञप्तिमा बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को आंशिक ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक गरेको छ। बोर्डले बुधबार गत जेठ 29 गतेदेखि असार 6 गतेसम्म सञ्चालन गरेको परीक्षा नतिजा सार्वजनिक गरेको हो। बोर्डको विज्ञप्ति अनुसार उक्त परीक्षामा कुल 11,633 जना परीक्षार्थी सहभागी भएका थिए। तीमध्ये ग्रेड वृद्धितर्फ 10,353 र आंशिकतर्फ 1280 जना सहभागी थिए। आंशिकतर्फ 591 जना मात्रै उत्तीर्ण भएको बोर्डले जनाएको छ। लेटर ग्रेडतर्फ कक्षा 11 र 12 को सैद्धान्तिकतर्फ D+ र प्रयोगात्मक न्यूनतम C grade प्राप्त गर्ने र अङ्कात्मकतर्फ सबै विषयमा उत्तीर्ण भएका परीक्षार्थीहरूले नतिजा प्रकाशन भएको मिति 15 दिनपछि ट्रान्सक्रिप्ट माइग्रेसन र प्रोभिजनल प्रमाणपत्रका लागि रसिद काट्न सक्ने बोर्डले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका नेता भीम रावलले आफू पार्टीकै कार्यक्रममा सक्रिय रहेको बताएका छन्। एमाले स्थायी कमिटी सदस्य कर्णबहादुर थापा सहित सुदूरपश्चिमका नेताले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेर नेता भीम रावल पार्टीको सम्पर्कमा नभएको बताएपछि उनले यस्तो बताएका हुन्। उनले ट्विटरमा लेखेका छन्, म पार्टीको सम्पर्कमा नरहेको भन्ने कुरा के हो भने धेरै पत्रकारले प्रश्न गर्नुभयो। म अछाम प्रतिनिधि सभा क्षेत्र नम्बर 1 ले आयोजना गरेको कार्यकर्ता भेलामा प्रमुख वक्ताको रूपमा सहभागी थिएँ। यो बारे जिल्ला इन्चार्ज र अध्यक्षलाई जानकारी गराएको थिएँ। म सम्पर्कविहीन भन्नु हास्यास्पद छ। तर मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा नेता भीम रावल अछाम 1बाट सर्वसम्मत सिफारिस भएका छन्। दशौं महाधिवेशनमा ओलीसँग अध्यक्षमा पराजित भएका नेता भीम रावललाई अहिले पार्टीको कुनै पनि जिम्मेवारी दिएको छैन। त्यसो त नेता भीम रावल अछामबाट एकल सिफारिसमा परेपछि ओलीले पनि चासोको साथ हेरिरहेका छन्। पार्टीभित्रको विवादमा ओलीको चर्को आलोचना गर्न उनी अगाडि सर्छन्। त्यसैले उनलाई टिकट दिने नदिने भन्ने बारेमा पार्टीले अहिलेसम्म ठोस निर्णय गर्न सकेको छैन। पार्टीको निर्णय विरुद्ध प्रस्तुत हुने रावल जिल्लामा भने लोकप्रिय मानिन्छन्। पार्टी विभाजनको बेलामा माधव कुमार नेपालको साथ छोडेर 10 बुँदे सहमति गरेर एमालेमा बसेका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका नेता गोकुल कुमार बास्कोटाले सत्ता गठबन्धनले बालुवाटारमा रमिता गरेर बसेको टिप्पणी गरेका छन्। देशभर डेंगूको प्रकोपले जनता आक्रान्त भइरहेका बेला सरकार सिट बाँडफाँडमा भुलेपछि उनले यस्तो प्रतिक्रिया जनाएका हुन्। उनले ट्विटरमा लेखेका छन्, बालुवाटारमा रमिता छ, डेंगूको फैलावटले जनता हैरानमा छन्। सरकार चलाउन सिकाउनेहरूलाई देउबाले उल्टे तोरीको फूल देखाइदिएपछि काङ्ग्रेसभित्रै डेंगूबाट त्राहिमाम रहेका छन्। समानुपातिक तर्फको उम्मेद्वार चयनमा देउबाले एकलौटी गरेको भन्दै डाशेखर कोइराला र महामन्त्री गगनकुमार थापा समूह आन्दोलित रहेको छ। उनले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति कटाक्ष गर्दै भनेका छन्, देश जोगाउन माझी खोज्न हिँडेकाहरू काङ्ग्रेसी आँगनमा देउसी खेल्दैछन्। बिचराहरू रामराज्य प्राप्तपछि सुतेको नागरिक समाज कुम्भकर्णी निद्रामै देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धन दलहरूले प्रतिनिधि सभा सिट बाँडफाँडमा सहमति जुटाएका छन्। अबेरसम्म बसेको बैठकले काङ्ग्रेसले 87 सिट, माओवादी केन्द्रले 41 सिट, नेकपा एकीकृत समाजवादीले 17 सिट, जनता समाजवादी पार्टी जसपाले 13 सिट र राष्ट्रिय जनमोर्चाले 2 सिट लिने गरी काङ्ग्रेस सहमति जुटाएको काङ्ग्रेसका शीर्ष नेताहरूले बताएका छन्। काङ्ग्रेसले पाउने निर्वाचन क्षेत्र यी हुन्: कञ्चनपुरमा 3, कञ्चनपुर 3, कञ्चनपुर 2, डडेलधुरा, दार्चुला, कैलाली 1 4 5, अछाम 2, बाजुरा सुर्खेत 1 2, दैलेख 2, मुगु नवलपरासी पश्चिम 2, बर्दिया 1, चितवन 1 र 2, गोर्खा 1, मनाङ कास्की 1, तनहुँ 1 र 2, स्याङ्जा 1 र 2, नवलपरासी पूर्व 1 र 2, मनाङ म्याग्दी पर्वत गुल्मी 1, पाल्पा 1, अर्घाखाँची रूपन्देही 3 4 5, कपिलवस्तु 2 3, दाङ 3, बाँके 3, पाँचथरे 3, इलाम 2, झापा 3 1 1 3 4, सङ्खुवासभा तेह्रथुम धनकुटा मोरङ 1 2 3 4 र 6, सुनसरी 2 3 र 4, ओखलढुङ्गा उदयपुर 1, सप्तरी सिराहा 1 र 2, धनुषा 2 3 4, महोत्तरी 2 र 3, मसरलाई 4, बारा 1, पर्सा 3 र 4, सिन्धुली 1, रसुवा धादिङ 2, नुवाकोट 2, काठमाडौँ 1 10 3 4 5 6, भक्तपुर 1 र 2, ललितपुर 1, काभ्रे 2, सिन्धुपाल्चोक 2, मकवानपुर 1। काङ्ग्रेसले पाउने भनिएका धनुषा 4मा जसपा, महोत्तरी 3मा पनि जसपाले दावी गरेको छ। साथै नेकपा माओवादी केन्द्रले पाउने निर्वाचन क्षेत्र झापा 2 र 5, भोजपुर, ताप्लेजुङ, मोरङ 4 5, सोलुखुम्बु, उदयपुर 2, सिराहा 3, धनुषा 1, महोत्तरी 1, सर्लाही 3, सिन्धुली 1, नुवाकोट 1, काठमाडौँ 2, काठमाडौँ 9, काभ्रे 1, सिन्धुपाल्चोक 1, चितवन 3, गोर्खा 2, लमजुङ कास्की 1 वा 3, बागलुङ 2, कपिलवस्तु 1, रुकुम पूर्व रोल्पा, दाङ बाँके 1 र 2, बर्दिया 2, नवलपरासी पश्चिम 1, जुम्लामा 1, कालीकोट 1, जाजरकोट 1, हुम्ला 1, रुकुम पश्चिम अछाम 1, कैलाली 2 र 3, बैतडी कञ्चनपुर 1, बारा 4, अछाम 1, सल्यान नवलपरासी 1, रूपन्देही 1, धादिङ 1, सर्लाही 2 र खोटाङमा अन्य पार्टीको पनि दावी रहेकाले सहमतिको प्रयास जारी छ। त्यसैगरी जसपाले पाएको निर्वाचन क्षेत्र सुनसरी 1, सप्तरी 1, सिरा 4, महोत्तरी 4, सर्लाही 1, रौतहट 3, बारा 2, बारा 3, पर्सा 1 र 2, काठमाडौँ 7, बाँके सप्तरी 2, धनुषा 3, महोत्तरी 3 र रूपन्देही 1मा विवाद भएकाले सहमतिको प्रयास अझै जारी छ। साथै एकीकृत समाजवादीले पाएका निर्वाचन क्षेत्र भने इलाम 1, रौतहट 1, बारा 4, धादिङ 1, काठमाडौँ 8, ललितपुर 2, मकवानपुर 2, कास्की 2, गुल्मी 2, पाल्पा 2, रूपन्देही 2, दाङ 1, डोल्पा दैलेख 1, अछाम 1, बझाङ डोटी बारा 4, धादिङ 1, अछाम 1मा दावी रहेको छ। साथै राष्ट्रिय जनमोर्चाले भने बागलुङ र प्युठानमा एक एक गरी 2 सिट पाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङ राजनीतिमा होमिने भएका छन्। प्राधिकरणको नेतृत्वमा पुगेर मुलुकबाटै लोड सेडिङ अन्त्य गरेर वाहवाही कमाएका घिसिङ अब संसदीय राजनीतिमा होमिन लागेका छन्। घिसिङलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदको निर्वाचन लडाउने तयारी गरेका छन्। घिसिङले पनि चुनाव लड्ने मनसाय बनाएका छन्। यसअघि उनी काठमाडौँ 2बाट चुनाव लड्ने चर्चा चलेको थियो, तर घिसिङ स्वयंले भने आफू काठमाडौँ 3बाट चुनाव लड्ने बताएका छन्। उनले सो सन्देश प्रचण्ड समक्ष पुर्याइसकेका छन्। दाहालले भने काठमाडौँ वा रामेछाप जहाँबाट लडे पनि टिकट दिइने बताइसकेका छन्। 2074मा काठमाडौँ 3मा नेकपा एमालेका कृष्णबहादुर राई निर्वाचित भएका थिए। घिसिङ अहिले काठमाडौँ 3मै बसोबास गर्छन् र त्यही क्षेत्रबाट निर्वाचन लड्ने उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दशैं नजिकैसँगै उपत्यकाबाट बाहिरिनेको संख्या बढ्न थालेको छ। घटस्थापनादेखि बुधबारसम्म झन्डै 3 लाखले उपत्यका छाडेका छन्। घटस्थापनाको दिन सोमबार र अर्को दिन मंगलबार गरी करिब 1-1 लाखले उपत्यका छाडेका थिए। बुधबार पनि 1 लाख भन्दा धेरै यात्रु उपत्यकाबाट बाहिरिएका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार निजी तथा सार्वजनिक यातायातका सवारी साधनबाट उक्त संख्यामा यात्रुहरू बाहिरिएका हुन्। ट्राफिक प्रहरीले उपत्यका चारैतिरका नाकामा बाहिरिने यात्रुको रेकर्ड राख्ने गर्दछ। चाबेहिल, जगाती, बल्खु, थानकोट लगायत नाकाबाट निजी तथा सार्वजनिक यातायातमा बाहिरिनेको संख्या सङ्कलन गरिन्छ। सामान्य अवस्थामा दैनिक 15-20 हजारले उपत्यका छाड्ने भए पनि दशैंको बेलामा भने उपत्यकाबाट बाहिरिनेको संख्या ह्वात्तै बढेको कार्यालयका एसएसपी प्रवक्ता राजेन्द्र प्रसाद भट्टले जानकारी दिएका छन्। उनका अनुसार यो संख्या फुलपातीदेखि बढ्नेछ। फुलपातीको दिनदेखि नवमीको दिनसम्म दैनिक 2 लाख मान्छेले काठमाडौँ छाड्दैछन्। अन्य समयमा भने दशैंको बेला उपत्यकाबाट बाहिरिने चाप बढी हुन्छ। उनले भने अधिकांश भूभागमा पानी नपरेकाले दशैंको यात्रा सहज नै छ। यात्रुहरूको चाप बढ्ने भएकाले यातायात व्यवस्था विभागले सोमबारदेखि नै रुट फ्री गरेको छ। यस अवधिमा जुनसुकै यात्रुवाहक बस जुनसुकै रुटमा गुड्न पाउनेछन्। यसपटक दशैंको बेला झन्डै 20 लाखले उपत्यका छाड्ने आकलन गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। महोत्तरीको मटिहानी नगरपालिकाकी एक महिलालाई बलात्कारपछि हत्या गरेको अभियोगमा स्थानीय 24 वर्षीय मोजाहिर अन्सारी पक्राउ परेका छन्। ती महिलालाई बलात्कारपछि हत्या गरेको अभियोगमा स्थानीय अन्सारीलाई पक्राउ गरी आज सार्वजनिक गरिएको हो। अभियुक्त अन्सारीले महिलालाई बलात्कारपछि पेचकसले घाँटी, छाती र पेटमा घोचेर हत्या गरी बाँसघारीमा शव फालिएको अवस्थामा प्रहरीले शव फेला पारेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक कृष्णप्रसाद पङ्गेलले बताएका छन्। घटनास्थलमा मृतकको लुगाफाटा च्यातिएको, सुरुवालको डोरी चुडिएको, पोते चुडिएको, चुरा फुटेको, कुर्तामा गोजीको टुक्रा फालिएको र आरोपीको गन्जी पनि च्यातिएको अवस्थामा फेला परेको थियो। अभियुक्तले 100 मिटरसम्म शवलाई घिसारेर बाँसघारी लगेर राखिएको अर्धनग्न अवस्थामा शव फेला परेको हो। अभियुक्तमाथि प्रहरीले कर्तव्य ज्यान मुद्दा चलाएर अनुसन्धान अगाडि बढाएको छ भने यस घटनामा थप व्यक्ति संलग्न छ कि छैन भन्ने सम्बन्धमा थप क्रियाकलाप अगाडि बढाएको जनाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ। अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा अपराह्न 3 बजे बैठक बोलाइएको उपाध्यक्ष सुभाष नेमाङले जानकारी दिएका छन्। आज बैठकमा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाउने बताइएको छ। असोज 23 गते प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गर्नुपर्ने हुँदा बैठकमा तल्ला तहहरूबाट सिफारिस भएर आएका नामबारे छलफल हुने र उम्मेद्वारको टुङ्गो लाग्ने बताइएको हो। त्यसैगरी बैठकमा विभिन्न दलसँग चुनावी तालमेल गर्ने नगर्ने बारे पनि छलफल गरिने जनाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टीमा आज प्रवेश गरेका छन्। आज बुधबार काठमाडौँमा एक कार्यक्रमका बीच मिश्र राप्रपा प्रवेश गरेका हुन्। पार्टी प्रवेश कार्यक्रममा ब्राह्मण बटुकहरूले स्वस्ति वाचन गर्नुका साथै शङ्ख घण्ट बजाइएको थियो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन पछिको वरियतमा रहने गरी वरिष्ठ उपाध्यक्ष पद लिएर मिश्र राप्रपामा प्रवेश गरेका हुन्। यसअघि सोमबार मिश्रले विवेकशील साझा पार्टीको साधारण सदस्यबाट समेत राजीनामा दिएका थिए। मिश्र आउँदो प्रतिनिधि सभा चुनावमा काठमाडौँ क्षेत्र नम्बर 1 बाट चुनावी प्रतिस्पर्धाको तयारीमा रहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। कमेडी च्याम्पियनको पहिलो सिजनका विजेता हिमेश पन्त आगामी प्रतिनिधि सभाको चुनावमा लड्ने भएका छन्। पन्तलाई रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्न लागेका हुन्। उनले धादिङ 1बाट चुनाव लड्ने तयारी थालेको बताइएको छ। मङ्सिर 4 गते हुने निर्वाचनमा भाग लिने कलाकार बढ्दै गएको बेला पन्तको नाम पनि थपिएको छ। उनी धादिङकै स्थानीय बासिन्दा समेत हुन्। पन्तसहित यसअघि नै कुमार कटेल, मधुसूदन पाठक, शिवशङ्कर रिजाल लगायतका हास्य कलाकार तथा रेखा थापा, मनोज पण्डित, रोज राणा, गणेश उप्रेती लगायतका फिल्म कर्मीहरू पनि चुनावमा उठ्ने तयारीमा रहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल प्रहरीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि भर्ती गर्ने म्यादी प्रहरीको लिखित परीक्षा भइरहेको छ। बागमती प्रदेशका लागि भर्ती गरिने म्यादी प्रहरीको लिखित परीक्षा आज किर्तिपुर स्थित लेबोरेटरी विद्यालयको खेल मैदानमा भइरहेको हो। नेपाल प्रहरीको प्रधान कार्यालय मानव स्रोत विकास विभागको भर्ना छनौट शाखाले म्यादी प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी मापदण्ड 2079 अनुसार देशभरिका लागि आवश्यक 1,15,000 म्यादी प्रहरीका लागि भदौ 30 गतेदेखि असोज 6 गतेसम्म आवेदन मागेको थियो, तर आज परीक्षा हुँदैछ।